हामीलाई बर्खायाममा विद्युत बढी हुने र जाडो याममा चाहिँ कम हुने हुँदा भारतबाट आयात गर्ने गरिएको छ र बर्खायाममा हामी निर्यात गर्छौँ। गएको सालमा हामीले 2 अरब 38 करोड युनिट चाहिँ हामीले निर्यात गरेका थियौँ भने 1 अरब 68 करोड युनिट विद्युत भारतबाट हामीले आयात गरेका थियौँ। र चालु अब आउने वर्षको यो जाडो यामको लागि पनि नपुग्ने विद्युत भारतबाट आयात गर्नुको विकल्प थिएन। र गत साल हामीलाई कस्तो भयो भने भारतबाट गत साल नै हामीले विद्युत आयात त गऱ्यौँ, तर त्यति बेला हामीलाई चाहिँ सोलर आवरमा मात्रै उपलब्ध भयो। सोलर our भन्नाले बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म। त्यसले गर्दाखेरि हामीलाई साँझको समयमा विद्युतको माग धान्न अलिक कठिन भयो र केही उद्योगहरूलाई हामीले सीमित क्षमतामा सञ्चालन गर्नु पर्यो। यसपालि त्यो अवस्था नआओस् भनेर हामीले समयमै विद्युत खरिदको प्रक्रिया अगाडि बढाएका थियौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
यसमा हामीले विद्युत खरिद गर्दाखेरि सामान्यतया हामी एउटा चाहिँ भारतको यो एक्सचेन्ज मार्केटबाट खरिद गर्छौँ, जसमा डे हाइट पद्धति पनि छ र अर्को चाहिँ रियल टाइम मार्केट पनि छ। र अर्को हाम्रो चाहिँ पावर एक्सचेन्ज कमिटीबाट पनि एउटा दर रेट निर्धारण गरेर विद्युत आयात निर्यात हुँदै गए आएको छ। र अर्को भनेको चाहिँ हाम्रो द्विपक्षीय सम्झौता अन्तर्गत हामी विद्युत आयात निर्यात गर्दछौँ। र हामीले यो द्विपक्षीय सम्झौता अन्तर्गत विद्युत आयात निर्यात गर्दाखेरि हामीले भारत सरकारको सहभागिता रहेको दुईटा कम्पनीहरू, एउटा पिटिसी इन्डिया र अर्को एनटिपिसी विद्युत व्यापार निगम भन्ने छ, उहाँहरूबाट हामीले विद्युत खरिद बिक्री गर्दै आएका छौँ। र यसमा आयातको लागि हामीले प्रस्ताव माग गर्दाखेरि दुईटै पिटिसी इन्डियासँग पनि माग्यौँ र यो एनटिपिसी विद्युत व्यापार निगमसँग पनि प्रस्ताव माग्यौँ। र उपलब्ध प्रस्तावहरूमध्ये सबैभन्दा आकर्षक प्रस्ताव उसको थियो, पिटिसी इन्डियाको थियो। उसको दर भारू 6 रुपियाँ 95 पैसा प्रति युनिट रहेको थियो भने एनटिपिसी विद्युत व्यापार निगमको दर चाहिँ 7 रुपियाँ 67 पैसा भारू रहेको थियो। र अर्को विकल्प भनेको अहिले हामीले भनेको यो विद्युत आदान प्रदान यो पावर एक्सचेन्ज कमिटीबाट को निर्धारित दर रेट, जसको चाहिँ दर रेट चाहिँ 8 रुपियाँ 10 पैसा हुन्छ। भन्दाखेरि उपलब्ध प्रस्तावहरूमा र उपलब्ध विकल्पहरूमध्ये सबैभन्दा सस्तो चाहिँ यो पावर ट्रेड कर्पोरेसन इन्डियाको प्रस्ताव रहेकोले 6 रुपियाँ 95 पैसाको दर रेटमा 180 मेगावाट विद्युत खरिद गर्नलाई नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले असोज 10 गते निर्णय गरेपछि असोज 10 गते निर्णय गरेर हामीले असोज 27मा सम्झौता गरेका हौँ। र यसमा यसरी सम्झौता गर्दाखेरि यो सम्झौताको जुन प्रस्ताव आयो त्यो प्रस्तावको भ्यालिडिटी चाहिँ जम्मा जुन त्यो प्रस्ताव मान्य हुने अवधि चाहिँ हामीसँग जम्मा 8 दिन मात्र थियो। सेप्टेम्बर 22मा प्रस्ताव आएको र प्रस्तावको मान्य हुने अवधि सेप्टेम्बर 28सम्म मात्रै थियो। भन्दा यति समयभित्र चाहिँ निर्णय गरेर हामीले चाहिँ यो विद्युत खरिदको चाहिँ सम्झौता अगाडि बढाउनु पर्ने अवस्था थियो। र त्यसै अनुरूप अब सञ्चालक समितिले असोज 10मा पिटिसी इन्डियाबाट 180 मेगावाट विद्युत खरिद गर्ने निर्णय गरेर सोही अनुरूप हामीले असोज 27मा उहाँहरूसँग हामीले सम्झौता गऱ्यौँ। र उहाँले जुन दिन सञ्चालक समितिबाट निर्णय भयो हामी त्यो विद्युत खरिद गर्न त्यो दर रेटमा खरिद गर्न तयार छौँ भनेर हामीले त्यही दिनै हामीले पिटिसी इन्डियालाई पत्राचार गरेका थियौँ। किनभने मान्य हुने अवधि एकदमै कम थियो। मान्य हुने अवधि भन्नाले लगभग असोज 14 गतेसम्म मात्रै थियो। असोज 14 गतेसम्म मात्रै थियो, 14 नै होइन, असोज 12 गतेसम्म मात्रै थियो। असोज 12 गतेसम्म मात्रै, त्यसमा असोज 10 गते नै हामीले पत्राचार गरेर खरिद गरेका हौँ। अब यसरी खरिद गर्दाखेरि हामीले अब हामीले यो प्रस्ताव हामीले गुमाएको भए हामीले एनबिबिएनसँग खरिद गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि हामीलाई लगभग 75 करोड 14 लाख रुपियाँ नोक्सान हुन्थ्यो हामीलाई। र त्यो एनबिबिएनसँग पनि खरिद नगरेर हामीले पिइसीमा गएको भए 8 रुपियाँ 10 पैसामा खरिद गर्नु पर्थ्यो। त्यसले गर्दा प्राधिकरणलाई 1 अरब 20 करोड रुपियाँ नोक्सान हुन्थ्यो। भन्दाखेरि त्यो परिस्थितिमा सबैभन्दा आकर्षक प्रस्ताव पिटिसी इन्डियाकै थियो र त्यही अनुरूप हामीले उहाँहरूसँग खरिद गऱ्यौँ। र विगतको वर्षमा हामीले 7 रुपियाँ 5 पैसामा हामीले एनबिबिएनसँग खरिद गर्ने भनेर सम्झौता गरेका थियौँ गएको वर्ष। र यो भारतमा विद्युतको दर स्थिर रहँदैन, जति समय घर्किँदै जान्छ दरहरू महँगो हुँदै जान्छ। हामीले 2022मा हामीले भारु 12 रुपियाँमा सुद्धा हामीले बत्ती किनेका छौँ भारतसँग हामीले। त्यसकारण यो अहिलेको परिस्थितिमा हामीले 6 रुपियाँ 95 पैसामा विद्युत खरिद गर्दा नेपाल विद्युत प्राधिकरण अथवा नेपाल सरकारलाई कुनै नोक्सानी भएको छैन।